बोक्सी, आरोप लगाउने,
बोक्सी, अरू भन्नु, धानी झाँक्रीमा विश्वास गर्ने, अरू अरू के के छन् होला? मेन्सुरेसनको पिरियडमा कति दिनसम्म बार्ने चलन? अनि त्यो छुट्टै गोठमा गएर बसिन्छ कि बसिँदैन? आफ्नै कोठामा बस्ने, आफूले खाने थाप्ने थालीमा भात खाने, राम्रो छ। अब महिलामाथि गरिने हिंसा यो छुट्टै आइहाल्यो। विपरीत लिङ्गमा गरिने हिंसा, विपरीत लिङ्ग भनेको महिला र पुरुष। अनि महिला र पुरुषमा समानता नभएको असमान अवस्था होइन, गरिब र धनी बीच गरिने भेदभाव, यो पनि एउटा हिंसामै पर्यो। छोरालाई बढी प्राथमिकता दिने, हाम्रो समाजै त्यस्तै छ, छोरालाई बढी प्राथमिकता दिन्छन्। अब मर्दा बाँच्दा पाल्ने, मर्दा फाल्ने भन्छ नि छोटो हो, सजिलो तरिकाले भन्दाखेरि। बुहारी र छोरीबीच भेदभाव अहिले त धेरै फरकै भएको छ हौ, यो छोरी र बुहारी बीच भेदभाव चाहिँ
म्याम, छोरी त गाउँघरमा अलि अझै पनि छ।
अझै छन्। अनि लिङ्गबीच समता नभएको भन्ने कुरा अघि एकजना नानीको कुरा आएको थियो। ल, यी कुरालाई जोडेर अब यहाँ मैले एउटा कुरा लेखेको छु। यहाँ कुराहरू आए नि। लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा हुने शारीरिक, मानसिक वा यौनजन्य हिंसाले क्षति पुर्याउनु वा पीडा दिने कार्यहरू गर्नु भन्ने बुझिन्छ। अघि भनेको कुराहरू आए नि, हामीले भनेको कुराहरू सबै आए। जस्तै अपमानजनक व्यवहार गर्नु, पीडा दिनु, पीडाजन्य कार्य गर्नु, धम्कीपूर्ण व्यवहार गर्नु, दबाब दिनु होइन, करकाप गर्नु, यो थुप्रै थुप्रै कुराहरू छन् यसमा है। अनि त्यसपछि हिंसा भन्ने बित्तिकै हाम्रो समाजमा, परिवेशमा महिलालाई मात्र बुझ्ने प्रचलन छ। हामी हिंसा कसलाई भन्छौँ? महिलालाई मात्रै होइन, तर पुरुषलाई पनि हिंसा हुन्छ है। हामी के बुझिरहेछौँ भने महिलालाई मात्रै हिंसा हुन्छ, तर होइन, पुरुषलाई पनि हिंसा हुन्छ। महिलालाई मात्रै बुझ्ने प्रचलन भए पनि पुरुष वा तेस्रो लिङ्गी भएकै आधारमा पनि पेसा, अध्ययन गर्ने ठाउँ, अन्य धेरै स्थानहरूमा पनि फरक फरक किसिमका हिंसाहरू भइरहेका हुन्छन्। अब यस्ता किसिमका विभिन्न किसिमका हिंसाहरू भइरहेका हुन्छन्। हाम्रो काम गर्ने स्थल, हामी पढ्ने ठाउँ कतिको सुरक्षित लाग्छ त हामीहरूलाई? ल नढाँटिकन भनौँ त, हाम्रो टिचरहरू हामीलाई कतिको सुरक्षित लाग्छ? हाम्रो टिचरहरूले गर्ने व्यवहार हामीलाई कतिको एकदम सजिलो तरिका लाग्छ? लाग्छ? लाग्छ। कोही टिचरहरू यस्ता हुन्छन्, याद गरेका छैन, मैले पढ्दाखेरि दुईजना मेरो टिचर हिंसा भयो भनेर ठुलो केस चलेको हो कि। टिचरले के गर्नु हुँदो रहेछ भने जहिले पछाडि ढ्याप ढ्याप पार्ने, यो पछाडिको हाम्रो हुन्छ नि लगाएको ब्रेसियर ऊ भन्छ ब्राहरू, यसरी तानिदिने, यसरी तानेर प्याट्ट पार्ने। त्यो धेरै पटक यस्तो यस्तो भयो अरे, पछि उसले केसै गरेको थियो टिचरले। हामी टिचरलाई बा समान गुरु भनेर मान्छौँ नि त होइन। हामीले टिचरहरूबाट पनि काम गर्ने ठाउँ भनेपछि अब जस्तै जुन पनि कार्यालयहरू भयो, जुन पनि निकायहरू, सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न कार्यालयहरूमा नि हिंसा भइरहेको हुन्छ हो। त्यहाँ चाहिँ कस्तो खालको हिंसा हुन्छ भनेपछि माथिल्लो ओहदाको पदको मान्छेले तल्लो स्तरको मान्छेलाई चाहिँ विभिन्न कारणले, विभिन्न लोभ प्रलोभन, विभिन्न कारण कुरा गरेर हिंसामा पारिरहेका हुन्छन्। अब सबै ठाउँ त भन्न मिल्दैन, कुनै कुनै ठाउँहरू, कुनै कुनै ठाउँ स्थलहरूमा चाहिँ हिंसा पनि भइरहेको, त्यस्ता हिंसा पनि खेपिरहेका छौँ। अनि अर्को कुरा, गर्छौँ, हामी यात्रा गर्छौँ। हामी यात्रा गर्दाखेरि हामीले कतिको आफूलाई सुरक्षित यात्राको महसुस गरेका हुन्छौँ? एक्लै यात्रा कहिले गरिएको छ?
Yes, ma'am.
छ। एक्लै यात्रा गर्दाखेरि कोही केटाहरूले खुट्टाले टच गर्ने, आफूलाई एकदम अप्ठ्यारो महसुस भइरहेको हुन्छ, खुट्टाले छोइदिइराखेको हुन्छ, हात यस्तो गरिदिइराखेको हुन्छ, यतापट्टि ढल्किदिन्छ। आफू जब कि सजिलो ठाउँमा आफू बसेको छ, ढल्केर आफू यस्तो यस्तो यस्तै गर्नुपर्ने हुन्छ। हो कि होइन भन त? हो। कति अप्ठ्यारो महसुस हुन्छ त्यतिखेर। नछुने ठाउँमा छोइदिइराखेको हुन्छ। अब नछो भन, फेरि यसो गर, कहिले दोपट्टा लगाएको छ भने यसो गर, अनि फेरि आउँछ र फेरि छुन लाग्छ। त्यतिखेर कति तनाव खेप्नुपर्छ। महिलाहरूले हरेक सेक्टरमा चाहिँ विभिन्न किसिमले तनावहरू, विभिन्न किसिमका समस्याहरू चाहिँ भोगिराख्नुपर्ने हुन्छ कि जहाँ जाँदा होस्, चाहे यात्रा गर्दा होस्, चाहे कार्यालयमा होस्, चाहे विभिन्न ठाउँहरूमा होस्, त्यस्ता ठाउँमा पनि हिंसा। अनि अर्को कुरा कतिको थाहा छ, धर्मगुरुहरू के यो देवी देवता हेराउने देखाउने भन्ने हाम्रो चलन छ नि त, होइन? त्यो कस्तो गर्छन् कुनै कुनै ठाउँमा धर्मगुरुहरू ठुल्ठुलोहरूले देउता बस्दाखेरि ल तपाईँको छोरी एकजनालाई मात्रै पठाइदिनुहोस् भनेर भन्छ। हो, ल तपाईँ एकजनालाई छोरी को बिरामी भन्छ, फलानु मेरो छोरी, ल आमा बुवा गएका छन् मेरो छोरी, उहाँलाई त्यहाँ कोठामा पठाइदिनुहोस् त भनेर भन्छ। अनि नानी तिमीलाई के भएको भनेर अब तिमी हेर्ने कोर्नेले सोद्धाखेरि मलाई पेट दुख्यो भनेर, खै कहाँ पेट दुख्छ, खै देखाउ त भनेर अनि लुगै फुकालेर देखाउन लगाउँछ। कति अप्ठ्यारो, कति अप्ठ्यारो महसुस हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तो गरेर पनि हिंसा गरिरहेका छन् के। जहाँ हामी पवित्र आफ्नो मनैदेखि होइन यो मान्छे चाहिँ सही छ भनेर हामी सोच्छौँ, तिनै मान्छेबाट हामीले धोका खाइरहेका हुन्छौँ कि यो मान्छे चाहिँ सही छ, यो मान्छेले चाहिँ मलाई केही गर्दैन होला भन्नु काहीँ पनि छैन। महिलाहरू हरेक ठाउँमा हरेक सेकेन्डमा असुरक्षित छन् भन्ने हो भने काहीँ काहीँ यस्ता यो जाजरकोटको एक दुईवटा पालिकामा दुई तिनवटा केसहरू पनि सुन्ने गरिएको छ। मैले अप्रत्यक्ष सुनेको, आफ्नै बाबाले आफ्नै छोरीलाई हिंसा गरेको, यौनजन्य हिंसा गरेको, त्यस्ता केसहरू पनि सुनिए। भनेपछि हामी हाम्रै परिवारमा सुरक्षित छौँ त? र त कति अप्ठ्यारो कुरा, जहाँ चाहिँ हामीले चाहिँ हाम्रा बाबुआमा जति सुरक्षित त अरू कसलाई मान्छौँ हामीहरूले? हाम्रा बाबुआमा हामीलाई स्वर्ग भनेको त हाम्रो परिवार हो नि त। परिवारमा जति आनन्द हामीलाई अरू कहाँ लाग्छ होला? कुनै ठाउँै छैन परिवार जति आनन्द लाग्ने, परिवारमा जस्तो आफूलाई सुख शान्ति आनन्द महसुस गर्ने ठाउँ भनेको हाम्रो परिवार हो। तर हाम्रो परिवारमै आजभोलि के भइराखेको छ भने यो विभिन्न कारणले गर्दाखेरि हिंसाहरू खुरुखुरु उत्पन्न भइराखेका छन्। आज फलान ठाउँ भयो, भोलि फलान ठाउँहरू, केसहरू प्रत्येक दिन केसहरू आइराखेका छन्, हिंसाका केसहरू। त्यहाँ म्याडमहरूले अहिले भन्नुहुन्छ होला कस्ता कस्ता केसहरू आएका छन् भनेर हाम्रो जाजरकोटमा है। त्यही भएर यस्ताबाट चाहिँ हामीले एकदमै सचेत हुन जरुरी छ। किन सचेत हुन जरुरी छ भनेपछि हामीलाई गाह्रो अप्ठ्यारो हुन्छ नि त। भोलि पर्सि फ्याट्ट कसैले केही भइदियो भने हाम्रो साना साना नानीहरूलाई भयो भने उसको जुन मस्तिष्कको विकास भइरहेको हुन्छ त्यतिखेर कस्तो असर पर्ला सम्झिन्छ। त्यस्ता हिंसा भोग्नु पर्यो भने त्यसले आफ्नो जीवनमा केही प्रगति गर्न सक्ला? केही गर्न सक्दैन उसले। त्यस्तो हिंसा भोगेर उसले न पढ्न सक्छ, न केही कामहरू गर्न सक्छ, न कसैलाई सम्मान इज्जत गर्न सक्छ। कति गाह्रो हुन्छ होला त्यस्तो हिंसा भोगिरहेको व्यक्तिलाई, बच्चालाई। झन् बच्चा अवस्थामा त्यस्तो भयो भने त उसको सोच्ने स्मरण गर्ने क्षमता पनि एकदम कमजोर हुन्छ। जति ठुलाको हुन्छ त्यति सानाको त हुँदैन नि त। त्यही भएर हरेक पलमा चाहिँ महिलाले चाहिँ सचेत हुन जरुरी छ। अनि अर्को कुरा गुड टच र ब्याड टच भन्ने हामीले सुनेका होलौँ नि।
Yes, ma'am.
गुड टच कसैले हामीलाई छुवाई, कस्तो किसिमको छुवाई। ब्याड टच भनेको के हो, गुड टच भनेको के हो, यो हाम्रो प्यारेन्ट्सले चाहिँ सिकाउनुपर्छ, सानो बच्चादेखि नै सिकाउनुपर्छ गुड टच र ब्याड टचको बारेमा। गलत ठाउँमा ब्रेस्टमा छुने होइन, यहाँ तल हाम्रो प्राइभेट पार्टहरूमा छुने, योहरू ब्याड टच हो नि त होइन। यस्तोमा छोयो भनेपछि हामीले कुनै पनि अब कसैले पनि छोयो यस्तो अलिकति आफूलाई शङ्का लागेको छ भनेपछि त्यस्ता व्यक्तिहरू, त्यस्ता साथीहरूको चाहिँ सङ्गत गर्न छोडिदिने, सम्बन्धलाई स्वीकार नगर्ने, नाइ नो भन्न सक्नुपर्छ। तर त्यसले नो यदि समयमै नो भन भने त्यो साइड लाग्छ हेर, समयमा नो भन्न सकेन भने त्यसले पछि आफूलाई यति घातक गर्छ कि जिन्दगीभर टाउको दुखाइको विषय बन्छ। त्यही भएर यस्ता कुरामा।